अनि यतातिर पिच अब यो बन्ने क्रम छैन यो वर्ष त।
कोटा काल्टादेखि त पिच यही सालमा गर्ने भन्छ सबै हजुर, कोटादेखि यता।
यो कोटाबाट उता, ए कोटादेखि यता यो सालमा अब हुन्छ?
हुन्छ।
ए अनि त्यो कोटाबाट उता के ठाउँ पुगिन्छ?
त्यो थरथरे के के हो भन्ने म पुग अलिक उतै उतै जान्छ।
गाडी जान्छ? सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म यो तनहुँ जिल्लाको यो कालीगण्डकीको किनार अर्थात् यसलाई साँडे बगर क्षेत्र पनि भनिन्छ, यो साँडे बगर क्षेत्रमा रहेको छु र तपाईँलाई आजको भिडियो सामग्री कालीगण्डकी यो हाइड्रो पावर जुन मौलाकालिका कालिगण्डकी हाइड्रो पावरको यहाँ निर्माण स्थलमा रहेको छु र यहाँबाट आज तपाईँलाई ताजा भिडियो सामग्री मौलाकालिका कालिगण्डकी हाइड्रो पावरको नयाँ ताजा अपडेट सम्बन्धी भिडियो तपाईँलाई दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला।
सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई तनहुँ जिल्ला तथा नवलपुर जिल्लालाई जोड्ने कालीगण्डकी नदी देवघाट गाउँपालिकामा पर्ने मौलाकालिका कालीगण्डकी हाइड्रो पावरको ताजा जानकारी दिन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तनहुँ जिल्लाको देवघाट गाउँपालिकामा पर्ने साउने हुँदै साँडे बगर क्षेत्रको कालीगण्डकी नदी किनारमा पिकिङ रन अफ रिभर PROR पानीमा आधारित जलविद्युत आयोजना, जसले पिक लोड आवश्यकता अनुसार बिजुली उत्पादन गर्दछ। 47.7 मेगावाट क्षमताको जलविद्युत आयोजनाले कार्य सम्पन्नपछि वार्षिक उत्पादन 230 GWH विद्युत उत्पादन गर्ने अनुमान गरिएको छ र उक्त आयोजनालाई राष्ट्रिय ग्रिडमा जोडेर बिजुली आपूर्ति गर्ने लक्ष्य लिएको छ। वित्तीय लागत अनुमान 1 अरब 15 करोडको वित्तीय लगानीमा बन्ने उक्त आयोजनाको EIA र वित्तीय फाइनान्स सुनिश्चित भइसकेपछि धमाधम निर्माण कार्य भइरहेको छ।
अहिले हामीहरू यो कालीगण्डकीको तिर अथवा साँडे बगर क्षेत्रमा रहेको छु। तनहुँ जिल्लाको यो क्षेत्र हो र यहाँनिर चाहिँ अब केही महिना अगाडिदेखि अब यहाँ निर्माण कार्य, हाइड्रो पावरको निर्माण कार्य सुरु भएको छ। र अघिल्लो भिडियोमा पनि तपाईँलाई यहाँको चाहिँ प्रोजेक्टको कार्य भइरहेको भिडियो राखेको थिएँ र आज चाहिँ नयाँ अपडेट यहाँ कतिसम्म कामहरू भइरहेका छन् त भन्ने कुराको जानकारी दिँदैछु। अब हामी देख्छौँ यहाँनिर पनि यहाँ माटो परीक्षण हुनसक्छ, यो सोइल टेस्ट र पारिपट्टि पनि गरिरहेको छ। हामी देख्छौँ ठाउँ ठाउँमा अब यसको सोइल टेस्टिङ गरिरहेको अवस्था हो र यसको निर्माण अरू पूर्वाधार विकासको लागि निर्माण कार्यहरू भइरहेको छ। अब त्यहाँनिर हामी देख्छौँ अब पारिपट्टि कालीगण्डकीको ड्याम बनाइएको छ र कालीगण्डकी नदीलाई चाहिँ एक साइडबाट बगाइएको छ र हरियो खोला हामी देख्छौँ सफा अनि कञ्चन रूपबाट बगिरहेको छ र बिचमा चाहिँ विशाल ड्याम बनाइएको छ र चाहिँ यो बिचको भागलाई चाहिँ यो ड्यामको चाहिँ जुन विद्युत उत्पादनको लागि चाहिने अब यो पूर्वाधार निर्माणको लागि कार्य भइरहेको हामी पाउन सक्छौँ। अब यहाँ पोखरी जस्तो पनि बनाइएको छ अनि उत्तरपट्टि साइडमा देख्छौँ विशाल ड्याम बनाइएको छ। यो किसिमको काम भइरहेको छ। यहाँ तल देखिन्छ, यहाँ यो सोइल टेस्ट हुनसक्छ, यो पारिपट्टि पनि यहाँ सोइल टेस्ट नै गरिरहेको अवस्था हो। यसरी यहाँनिर काम भइरहेछ। यहाँ बिचमा यसरी खन्दै र पानी पनि अब सुकाउनको लागि पारिपट्टि त्यो ड्याममा चाहिँ हामी देख्छौँ पाइपहरू पनि जडान गरिएको छ। यो किसिमले चाहिँ कामहरू भइरहेको हामी देख्छौँ।
यो बाटो
चाहिँ अब तपाईँलाई अघिल्लो भिडियोमा पनि राखेको थिएँ, यो शालिग्राम मुक्तिनाथ जाने बाटो हो, यो शालिग्राम करिडोर भनेर पनि चिनिन्छ।
अब यो साँडे बगरसम्म यसरी कालोपत्रे भएको छ भने यहाँदेखि यो अफ रोड पनि हो र यहाँबाट कोटा जान्छ अनि त्यसपछि आएर यो सिधै स्याङ्जा जोडिएर पोखरा निक्लेर यसको चाहिँ अब यो मुक्तिनाथ जाने यो नजिकको दूरीको देवघाट बाटोको बाटो पनि हो। र यो क्षेत्रमा चाहिँ यसरी यो विशाल यो हाइड्रो पावर बनिरहेछ।
अहिले बाँध ब्यारेज निर्माण कार्य भइरहेको छ। कालीगण्डकी नदीलाई साँगुराएर बगाइएको पनि छ र बाँध ब्यारेज निर्माणपछि उक्त नदीको पानीलाई विशाल टर्बाइनमा फ्लो गरेर विद्युत उत्पादन गर्ने सो अनुसारको स्ट्रक्चर इन्जिनियरिङ प्लानिङ अनुसारको फिल्ड कार्य अहिले भइरहेको देखिन्छ।
अब हामी देख्छौँ पारिपट्टिको डाँडा भनेको चाहिँ अब यो गैँडाकोट नगरपालिका क्षेत्र पर्दछ। जुन पारिपट्टि सेक्सनमा पनि कालीगण्डकी करिडोर जुन गैँडाकोट क्षेत्र भएर जाने गर्दछ कोर्ला नाकासम्म अथवा पाल्पा रामपुर पनि जान्छ भने यो त्यो डाँडाभन्दा यतापट्टिको भाग हो यो त्रिशुली, यो कालीगण्डकी नदी जुन नागबेली आकारमा बगेको छ, यो यतापट्टिको सेक्टरमा आएको यो खोला हो। अब यो खोला कालीगण्डकीको यो यतापट्टि साइडमा यो शालिग्राम करिडोर मुक्तिनाथ जाने बाटो पनि पर्दछ। अब यहाँ देख्छौँ यसरी काम भइरहेछ। यहाँ धेरै नै यहाँनिर चाहिँ खारेको रहेछ।
छैन।
अनि यतातिर पिच अब यो बन्ने क्रम छैन यो वर्ष त।
कोटा काल्टादेखि त पिच यही सालमा गर्ने भने सबै हजुर, कोटादेखि यता।
यो कोटाबाट उता, ए कोटादेखि यता यो सालमा अब हुन्छ।
अँ हुन्छ।
ए अनि त्यो कोटाबाट उता के ठाउँ पुगिन्छ?
त्यो सरसरे के के हो भन्ने म पुग अलिक उतै उतै के के जान्छ।
गाडी जान्छ? अनि यो मुक्तिनाथ जाने बाटो भनेर भनिन्छ अहिले यो शालिग्राम करिडोर होइन।
हजुर।
अनि यो बाटो लास्टमा कहाँ गएर निक्लिन्छ
यो बाटो मुक्तिनाथ पुग्छ अरे, अनि माथि डाँडा यही घुमेर यही गाईघाट सिङसाङ आइपुग्छ।
हो? यो बाटो निक्लिने चाहिँ कहाँ हो?
बैदी।
बैदी? ए भनेपछि उतापट्टिको कालीगण्डकी करिडोरको पनि अब यही पारिपट्टि त हो नि, त्यहाँ जोडिने ठाउँ त्यहीँ हो?
अँ
कता भीमातिर जोडिन्छ कि कता हो
खै त्यो साह्रै उता उता त मलाई पनि थाहा छैन।
थाहा छैन है।
हजुर,
अनि बस चल्छ उता?
चल्छ जान्छ।
अनि यताबाट दमौली पनि निक्लिन्छ?
दमौली त के के गरेछ निकल्छ होला।
ए भनेपछि कोता चाहिँ अलिक ठुलो बजार छ।
निकल्छ दमौली। बजारे
बिजुली निकाल्ने
खासै आफूलाई पनि के थाहा र यो।
हो।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्रीको जानकारी अनि ताजा अपडेट सम्बन्धी अर्को भिडियोमा राख्ने नै छु र तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला।